Don't come into news because normally news does not cover those people. कतिजना अफिसर्सहरू आइएफएसहरू भएर छ, फरेन सर्भिसेसमा छ, इन्डियाको एम्बेसेडर भएर बसिरहेको छ। कतिवटा सिनियर अफिसर्सहरू हामी जस्तो सिभिल सर्भेन्ट्सहरू छ, जसले एडिएम्सहरू छ, सब डिभिजन्समा छ, ब्लक्सहरू चलाउँदैछ। कतिजना छ, they are very good teachers, renowned छ, अवार्डहरू पाउँदैछ, they are literary writers. So आफ्नो फिल्ड, आफ्नो स्ट्रिम तपाईँहरू चुज गर्नु, it is up to you. For the teachers is तपाईँहरूको रोल जो छ।
चाहिँ 12 पछि के गर्नुपर्छ? 12 सकेर चाहिँ कुन चाहिँ कुन चाहिँ कम्पिटेटिभ इक्जाम बस्दा चाहिँ राम्रो होला?
After 12, the best option is CHSL, Combined Higher Secondary Level exam जो है। और बट जब आप ग्रेजुएशन कर लेते हैं, after graduation there will be even more chances to sit into competitive exams. In maximum cases, the basic requirement is graduation. Hence, my suggestion to you will be first complete your graduation, then target to sit into competitive level. In that case, you will have more.
Sukepokhari panchayat समिति अनि जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयको तर्फबाट न्यानो स्वागत एवं अभिनन्दन जनाउँदै हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र केही क्षण हाम्रो यो ढिलाइ गरी हामी कार्यक्रम सुरु गरेकोमा हामी तपाईँहरूप्रति क्षमा चाहन्छौँ। र अब हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र हामी माझ आजको यस कार्यक्रमका मुख्य अतिथि हाम्रा दार्जिलिङ सदर महकुमाका माननीय महकुमा अधिकारी सर रिचर्ड लेप्चा सर हामी माझ हुनुहुन्छ। र हामी हाम्रो जोरबङ्लो सुकेपोखरी पञ्चायत समितिका सभापति श्रीमती सोनाम डोमा वाङदी डुक्पाज्यूको अध्यक्षतामा आज हामी यो कार्यक्रम सुरु गर्नेछौँ। र फेरि पनि तपाईँहरू सबैलाई न्यानो स्वागत एवं अभिनन्दन जनाउँदै हामी यो कार्यक्रमलाई सुचारू
सुकेपोखरी खण्ड अनि पञ्चायत समितिद्वारा यो जति पनि यो 2025मा नानीहरू माध्यमिक अनि एचएस दिने नानीहरूलाई एउटा बधाई दिनका लागि यो एउटा प्रोग्राम हामी ब्लक अनि पञ्चायत समितिले अर्गनाइज गरेको थियौँ। त्यो प्रोग्राममा आजको उपस्थिति दिनुभएका हाम्रा एसडिओ साहब अनि हाम्रा स्कुलका एसआई, एआई र लगायत हाम्रा ब्लकका बिडिओ साहब अनि हाम्रा जति पनि कर्माध्यक्षहरू हुनुहुन्छ र स्कुलका जति पनि हाम्रा टिचर्सहरू हुनुहुन्छ, हेडमास्टर लगायत सम्पूर्ण सम्पूर्ण टिचर्स अनि आजको यो प्रोग्रामलाई नानीहरूले धेरै टाढा टाढाबाट पनि आएर यसरी बिहानदेखिको बसेर पर्खिरहनु भएको थियो। त्यसमा नानीहरूलाई पनि हामी अलिकति क्षमा पनि माग्छौँ, किनकि यो प्रोग्राम आज डे म्याडम आउनुहुन्छ भनेर हामीले हिजो बेलुका नै एउटा प्रोग्राम सेट गरेको थियौँ, तर अहिले अचानक हाम्रो डे म्याडमको स्वास्थ्य चाहिँ अलिकति खराबी भएको कारणले गर्दा हाम्रो म्याडम आउनु भएन र त्यसको बदलीमा हाम्रो एसडिओ साहब आइदिनु भयो। एसडिओ साहबलाई पनि म धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई नै म आजको यति राम्रो खुसीको दिनमा तपाईँहरू यसरी आएर धेरै धैर्य धारण गरेर बिहानदेखिको बसिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई नै सधैँ हाम्रा सुकियापोखरी हाई स्कुलको सम्पूर्ण सम्पूर्ण टिचर्स अनि स्टुडेन्ट लगायत सम्पूर्ण अन्य स्कुलबाट आउनुभएका टिचर्सहरू पनि हुनुहुन्छ होला, प्यारेन्ट्सहरू हुनुहुन्छ होला, लगायत हाम्रा जति पनि नानीहरू आउनुभएको छ तपाईँहरू सम्पूर्णलाई म आएर यसरी हाम्रो प्रोग्रामलाई धेरै शोभा बढाइदिनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिँदै र आउँदो दिनमा पनि